आज अन्तर्राष्ट्रिय नारी दिवस। सबै नारी दिदीबहिनीहरूलाई मेरो तर्फबाट ह्याप्पी नारी दिवस। अनि हामी छोरी मान्छे हो भनेर कहिले सानो मन नगर्नु अनि आफैले आफैले कहिले खुम्चाएर पनि नराख्नुहोस्। हामीले चाह्यो भने, आँट्यो भने केटा मान्छेले गर्न नसक्ने काम गर्न सक्छ। त्यसैले आफैले आफैले कहिले पनि कमजोर नठान्नुहोस्। हामी भनेको एउटा घरको लक्ष्मी हो अनि हामीले दुर्गाको रूप पनि लिन सकिन्छ, काली माताको रूप पनि लिन सकिन्छ। कसैले गर्न नसकेको काम हामीले आँट्यो, हामीले चाह्यो भने गर्न सकिन्छ। त्यसैले आफैले आफैले कहिले पनि कमजोर नठान्नुहोस्। उखानै छ नि पहिल्यैदेखिको, केटाले आँटेको 100 दिन, केटीले आँटेको एक दिन भने जस्तै हामीले चाह्यो भने, हामीले आँट्यो भने जे पनि गर्न सक्छ। त्यसैले कसैको दबाबमा नबस्नु, कसैसँग नझुक्नुहोस्। तपाईँ आँट्नुहोस्, भित्री मनदेखि म गर्छु भनेर गर्नुहोस्। हुन त अर्काको भरमा गरेर म सक्दैन भनेर खुम्चेर बस्यो भने त्यसले केही गर्न सक्दैन। तर हामीले चाह्यो भने, हामीले दुःख गर्यो भने जे पनि गर्न सक्छ के। त्यसैले आफैले आफैले कुनै पनि दिदीबहिनीले म कमजोर छु भनेर आफैले आफैले कमजोर बनाएर कुनै पनि दिदीबहिनीहरू खुम्चेर नबस्नुहोस् ल। दुःख गर्नु, हामीले चाह्यो भने हामीले जे पनि गर्न सक्छ। हाम्रोमा सहनशीलता पनि छ होइन, जे पनि सहन सक्छ कि हाम्रोमा त्यति शक्ति छ कि। केटी भनेको, एउटा छोरी मान्छे भनेको त्यत्तिकै दुर्गा होइन, कालीको नाम दिएको होइन नि त। हामी भनेको घरको लक्ष्मी हो। घर चलाउने सबै हाम्रो हातमा हुन्छ भनेपछि के गर्ने कसो गर्ने भनेर सबै हामीसँगै हुन्छ कि। त्यसैले आफैले आफैले कुनै पनि नारीले कमजोर चाहिँ नठान्नुहोस् ल। कसैको निर्भर, कसैको भरमा नपर्नुहोस्, दुःख गर्नुहोस्, आफैले आफैले मेहनत गर्नु अनि ह्याप्पी हुनु। केही छैन जिन्दगी। अनि सबैजनालाई फेरि पनि ह्याप्पी नारी दिवस। सधैँ खुसी हुनु ल। आफू छ संसार छ, आफू छैन केही छैन। सधैँ खुसी हुनु।